फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, तपाईँ रेडियो अडियो सुन्दै हुनुहुन्छ र फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ। म हुँ लोकराज अधिकारी र यो कार्यक्रम हो खुलासा। कार्यक्रम खुलासामा हामी नखुलेका केही पाटाहरूलाई खुलाउने प्रयास गर्छौँ, जुन पाटाहरू खोतल्दा खुलाउँदा त्यसले मान्छेमा ऊर्जा दिन्छ, प्रेरणा दिन्छ र उत्सुकता जगाउँछ। यही प्रेरणा उत्सुकता जगाउनका लागि आज हामीले नेपाली साहित्यका एकजना अग्रस्रष्टा, वरिष्ठ साहित्यकार, प्रसिद्ध गीतकार राजेन्द्र थापालाई खुलासामा निम्ताएका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद लोकराज।
म गीतबाटै सुरु गर्छु। 26 सालमा रेकर्ड भएको मेरो गीत उडी गयो, पहिलो रेकर्ड राजेन्द्र थापा गीतकार रूप चिनाउनु।
गीतकार रूपमा म कलेज पढ्दै थिएँ।
हजुर
अनि त्यो बेलामा रेडियोमा छिर्न पाउने, गीतकार हुन पाउने भने त कसैको चान्सै थिएन, दुई चारजना बाहेक अरूको गीतै हुन्थेन है।
हजुर,
अनि त्यो पनि सेन्सर, तर संजोग म त 8 वर्षमा लेख्न थालेको हो, तर 12 वर्षमा त मैले 14 वर्षमा त राष्ट्रिय स्कुलदेखि युनिभर्सिटीभित्रको कविताकै पुरस्कार पाइसकेँ, कविताको पुरस्कार पाइसकेका मान्छे।
कान्छो कवि,
र बालबाटिकामा पनि त्यो बेला हुन्थ्यो, गरिन्थ्यो। अनि त्यहाँ कविहरूको सम्मेलन पनि त्यो रेडियो नेपालमा हरेक हप्ता त्यहाँ पनि गइन्थ्यो। यादव दाईकोले मलाई निकै सहयोग गर्नुहुन्थ्यो। तर गीतमा लेखेर त्यहाँ पुग्ला भन्ने हाम्रो कल्पना अलि जस्तो सहज थिएन, तर पुग्यो, रेकर्ड भइदियो, एकैचोटि हिट भइदियो। अनि त्यसपछिको यात्रा अब अहिलेसम्म यही त्यो बेलामा हिट नभइदिए भए सायद या भनिन्थ्यो कि इन्ट्रेस्ट, किनभने मेरो अरू विधा धेरै भएको हुनाले कविता, कथा, उपन्यास जम्मै मेरो अलग विधा छ भएको हुनाले, तर किनभने त्यो भित्र छिर्न नपाएको भए त अहिले जस्तो सहज चाहिँ थिएन क्या।
आज हाम्रो भेटघाट पनि हुन्थ्यो कि नै यसरी।
गीत गएर रेडियोमा त्यो रेकर्ड हुनु, कसैको सङ्गीतकारले सङ्गीत गरिदिनु, गाइदिनु, अब अनि त्यहाँबाट बज्नु र हिट हुनु भए त त्यो त लिटरली धेरै डिफिकल्ट थियो। सम्पर्क भएको मान्छे बाहेक अरूको चान्सै थिएन।
यहाँले भन्नु एकदम गाह्रो थियो भने त्यो बेलामा 26 सालमा मेरो गीत उडी गयो कम्पोज कसले गर्नुभयो, कसले गाउनु?
मेरो जम्मै के हो भने मैले भेटघाट नगरिकन जम्मै शिवसँग मेरो साथीको मार्फत मलाई दिएको थिएँ। मेरो साथीहरू सुदन खत्री भन्ने रेकर्डिस्ट हुनुहुन्थ्यो, उहाँको मार्फतबाट पठाइदिया हो। शिवदाईले रेकर्ड गरेपछि एकदमै चल्यो। म त्यो बेला त्यसपछि म पनि जागिरी पनि भएँ। म ट्रेनिङमा जाँदाखेरि चाहिँ राति बज्थ्यो, खुब बज्थ्यो है, खुब बज्दाखेरि मेरो गीत उडी गयो भनिन्थ्यो।
हजुर,
अनि के अरे त्यो चाहिँ निर्मला श्रेष्ठको त्यो बेलाको मेरो उमेरको एम्बिसन रहेछ, आकाश माथि माथि गयो, कुनै के समातेर राखौँ भने त्यति लामो हातै थिएन, कुनै के राखौँ पकेट हात थिएन, यस्तो यस्तो त्यो बेलाको मेरो एजको होला नि त 17-18 वर्षको केटाको त्यो थियो। अब त्यसपछि म आर्मीमै गइसकेपछिको हो। त्यसपछि लगातार के भयो, मैले गीतमै बढी झुकाव पनि आएर लेख्दै गएँ, पठाउँदै गएँ, धम्माधम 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 रेकर्ड हुँदै गयो।
त्यो गीत नै च्यातेर, त्यो गीत नै च्यातेर दिनुभएको थियो कि यही गीत गर्नुपर्छ भनेर कि?
होइन, त्यस्तो होइन, मलाई सुदन चिना परिचय भयो भने खत्री, सुदन खत्री रेकर्ड चिनाले अब त्यो बेलामा गीत होस् भन्ने त्यो गीत त्यो धाइ, त्यसमा धाइ परेको होइन, संजोगले। किन मेरो कवितामा पनि लयबद्ध, मलाई यादवले भन्थ्यो म गद्य पनि लेख्ने भए पनि म मेरोमा गद्य कवितामा पनि एउटा हुन्थ्यो, त्यसमा श्लोक पनि लेख्थेँ म। मलाई छन्द त म लेख्दिनँ कहिले पनि, तर श्लोक लेख्ने।
हजुर,
अहिले पनि तपाईँले मेरो आर्टिकल एकदम पोलिटिकल आर्टिकल पनि तपाईँले अखबारमा पढ्नु भने त्यसमा अलिकति मेरो लयबद्धता पाउनुहुन्छ। बोल्दाखेरि पनि त्यो भाषाको एउटा त्यो नेचरले दिएको रहेछ क्या, त्यो एउटा हुन्छ। अब सायद त्योभन्दा अघिल्लो जेनेरेसन कहिले भए सायद संस्कृत पढेको भए छन्दमै लाग्थ्यो कि त्यो एउटा कालखण्ड हुन्छ नि भनौँ न। अब त्यो नेचुरल हुँदै गयो। र म कसलाई कोही पनि चिन्ने, मैले 20औँ वर्षपछि भेटेँ हो है।
निर्मलाजीले चिन्नुहुन्थ्यो तपाईँले त्यो गायिका?
प्रेम दाईले गाएर कति वर्षसम्म मलाई प्रेम दाई चिनेको थिएन। अरुण लामाले गाएको फेमस भइसकेपछि मलाई परिचय देखाइ चिन्नु भएन, हुँदै होइन भन्नुभयो। त्यो कहानी अर्कै छ नि। म सम्पर्कबाट मलाई मान्छेले चिन्नु थाले त कति भयो र, भर्खरै 59 सालबाट पहिलोपटक मैले कहिले पनि फोटो पनि खिच्नु दिएको थिएन, म को भन्नको थाहा पनि दिएको थिएन। 26 सालदेखि फेमस भएको र 59 सालमा पहिलोपटक देवेन्द्र भट्टराईले मेरो इन्टरभ्यू कान्तिपुर निकालेपछि मात्रै धेरैले थाहा पायो कि यो मान्छे यो भनेर नभए मेरो टाढै बस्ने हो।
फुलको बयानमा काँडाको कुरा कहिले जन्मथ्यो?
अब त्यसपछि के हो भने यो 26 सालको त्यो भइसकेपछि त अनि फेरि गीत ज्यादै हिट भयो।
हजुर
हिट भएपछि त अब शिवदाईले आफैले खबर पठाउनु भयो हाम्रो उसलाई सुदन खत्रीलाई, अनि उहाँलाई अरू गीत भन्नुहोस् न भन्यो। त्यसपछि मैले जस्तै तिमीलाई रहर भन्ने एउटा नयाँ मेरो पहिल्यै फर्मेट अलग भयो।
हजुर,
त्यो बेला शिव दाईसँग किन मेरो टोन मिल्न गएछ भने शिवशङ्कर पनि नयाँ फर्मेटमा कम्पोज गर्ने मान्छे हुनुहुन्छ क्या जहिले पनि, त्यो बेलाको फास्ट ट्र्याक गर्ने। भर्खर भर्खर नेपालमा ड्रम आएको बेलामा उहाँले जस्तै तिमीलाई रहर भनेको हेर्नु, तिमी जस्तै तिमीलाई रहर भन्नाले कति 7 अक्षर 7 मात्राको, 7 मात्रा त गीतै हुँदैन नि त, रहर त काटिन्छ होइन। जस्तै तिमीलाई रहर मलाई उस्तै रहर, सँगै फुल्ने रहर सँगै भुल्ने रहर अनि सँगै सँगै मिलनमा झुल्ने रहर पनि परम्परागत पाँचौँ लाइन चाहिँ नि परम्परागत छ। त्यो त लेख्ने चलन पनि थिएन नि त, अहिलेसम्म छैन।
त्यो जानेर तपाईँले प्रयोग गर्नुभएको रहेछ कि
जानेर मैले जानेर भने मतलब मलाई लेख्ने त्यो भगवान्ले नै दिनु पऱ्यो नि त। जानेर भनेको मतलब म परिवर्तन ल्याउँछु भनेर होइन, मेरो हातले नै नेचुरली म जे गर्छु अहिले पनि म जे गर्छु अरूभन्दा फरकै गर्छु। म सेना जागिर खाँदा मैले गरेको प्रत्येक काम अरूभन्दा फरकै भयो, चाहे युद्धको कुरा हुनुहोस् या जहाँसुकै भन्नुहोस् फरकै हुन्छ। भन्नामा त्यो फरकै सोच्ने चिज ममा आयो होला। र मलाई
त्यो त्यो जस्तै तिमीलाई रहर चाहिँ जन्मिने बेला के थियो, परिवेश केही त्यस्तो थियो त्यो गीतको जन्माउने बेलामा चाहिँ?
त्यो के अरे अनि त्यस्तो के त्यो हामी लेख्ने मान्छेलाई कुनै परिस्थिति भइरहनु पर्छ भन्ने छैन। कुनै कुनै गीत परिस्थिति जन्माइदिन्छ। जस्तै पोहोर साल त्यो परिस्थिति जन्माएको हो है, झिरमा आउनेहरू परिस्थिति जन्माएको हो, तर यो परिस्थिति होइन, फुलको बयानमा चाहिँ परिस्थिति छ हगि।
म आउँला त्यसतर्फ आउँला।
त जस्तै तिम्रो रहर चल्यो, त्यो पहिल्यै चल्यो भन्नाले जस्तै तिम्रो रहर पठाइदिएँ अचम्मसँग, त्यो पनि गजब, त्यो त अहिलेसम्म मान्छेको हिट भयो।
हजुर
त्यसमाथि त्यो त पछि त्यो कति वर्षपछि पनि त्यो पद्मकन्या भनेको काठमाडौँको सबभन्दा चर्चित हुन्थ्यो।
हजुर,
पद्मकन्याको केटीहरूलाई मान्छे पेरोडी बनाएर जस्तै तिम्रो रहर भनेर त्यसलाई पेरोडी भन्ने सुरु त्यहीँबाट भयो। सडकमा बसेर बागोजार बसेर डिजाएर बसेर
तपाईँको शब्दले जिस्काउनु भयो
केटीले सिकाउने, जस्तै तिमीलाई रहर मलाई उस्तै रहर, सँगै फुल्ने रहर सँगै झुल्ने रहर सँगै सँगै मिलनमा भुल्ने रहर भन्ने गीतमा हाल्न त गाह्रो थियो नि त है। त्यसपछि तपाईँको के आयो भने मेरो के होइन न, त्यसपछि फेरि 28 सालमा आयो दिन सुनका रात चाँदीका तिम्रा मेरा पल मिलनका मणिमानिक रत्न जडेका तिम्रा मेरा पल मिलनका, अचम्मको पुरै गीतभरि नै एउटा ऊ छ।
फुलको बयान।
तर संजोग त्यो हाम्रो रमेश ताम्राकार मेरो साथी, उसले गायो, रमेशले सुपरहिट भयो। दुइटैमा हाम्रो जस्तै तिमीलाई रहरमा पनि सँगै ड्रमकै बढी त्यो खुट्टाले छ्याङ छ्याङ गर्ने त्यो बेला भर्खर भर्खर आएको थियो नै छ। त्यसले गर्दा सुविधाको सङ्गीतले पनि एउटा टर्न ल्यायो है। त्यसपछि उ गरियो केही दिनहरू केही रातहरू कुनै के का बर्सातहरू हाम्रो नगेन्द्र हाडाले गरे, त्यहाँदेखि टुक्रा टुक्रा त्यही छ नि, त्यो एउटा क्रम बढ्दै गयो।
हजुर
ए केही दिन अझ पछि हो। त्यसपछि तपाईँको अनि अब मलाई चाहिँ नि गजल भनेर त के बुझ्नु होइन, गजल गजल जस्तो लागेर गजल लेखेँ दुई लाइन भनौँ न, त्यही हिन्दी सुनिन्थ्यो, व्रत व्रत मलाई हिन्दी गीतकै हो, हिन्दी सुनिन्थ्यो नि त।
हजुर हजुर,
अनि फुलको बयानमा काँडाको नाम आउँछ, यस्तो कतै चर्चा चले तिम्रो त्यसै याद आउँछ है।
याद आउँछ।
अब तर त्यो गएर फेरि अन्तरामा गएर भयानकै सेन्टिमेन्टल भइरहेछ, त्यो ज्यादै मान्छेले रुचाएको छ है। अनि त्यो बिम्बहरू अहिलेसम्म मान्छेले रुचाएको छ। त्यो तारा खसेको जुन तारा खसिरहँदाखेरि ताराको पछाडिपट्टि हामीले झरेर जान्छ नि, त्यसले आफ्नो छोडेको ठाउँलाई सम्झेको जस्तो, त्यो जुन ठाउँमा जान सक्छ भने यस्तो कन्सेप्टहरूमा गरियो।
यो
त्यसको फेरि कहानी चाहिँ त्यो एउटा चाहिँ त्यहाँबाट चाहिँ कहानी, त्यो गीतको चाहिँ कहानी छ, फेरि कहानी चाहिँ त्यो गीतको छ, त्यो त अलिक पछिको, त्यो चाहिँ 37 सालको।
तारा खसे चाहिँ कति सालको? अलिक पछाडि भनेपछि अहिले हामीले कुरा गरिरहेको 20को दशकको, अब त्यसो भने 30को दशकतिर गयो भने
अहिले हामी विषयको कुरा गरिरहेको छौँ। अब विषयको अन्तिममा हामी फुलको बयानमा जाउँ न होइन।
हजुर
के भने म अब भर्खरको लप्टन हो, म नगरकोटमा ड्युटी बसिरहेको थिएँ शनिबारको दिनमा। अनि ड्युटी भए पनि त्यो जङ्गलमा त्यहाँ त्यो टुरिस्ट हटतिर आएर बसिरहेको थिएँ।
नगरकोटमा। हजुर
त्यहाँ एउटा तामाङनी केटी आइन्। अब आफू पनि 19-20 वर्ष, 18-19 वर्ष, 19-20 वर्षै होला भनौँ न केटा। अनि त्यो भर्खरकी तामाङनी असाध्यै राम्रो थिए, डोको बोकेर आएकी। अनि त्यो सौन्दर्यमा स्वाभाविक हो, तर झल्यास सम्झेँ मैले के, हाँस उठ्यो मलाई।
हजुर
केही दिन अगाडिको घटना हेर्दाखेरि यो केटी यति सोझी गाउँले केही नजाने जस्तो हुन्छ नि, तर 1-2 हप्ता अगाडिको घटना मलाई याद आयो। काठमाडौँबाट मान्छेले त्यसलाई बाटो पनि खराब थियो, मोटरसाइकल चढेर केही ठिटाहरू नगरकोट पुगेका छन्।
हजुर
अनि एउटा तामाङनी ठिटीलाई चुरोट दिएछन्, उसले चुरोट सर्काएर खाइसकेपछि यो पट्टी भन्ने ठाउँमा चाहिँ हात अगाडि बढाएछन्, खसियाएर झिकेर हानिदिएछन् क्या।
ए हजुर,
त्यो घटना सम्झेँ। अनि मैले भने यो केटीलाई यति सोझी छ तर भनिकन मैले लेखेँ, फुलको बयानमा काँडाको नाम आउँछ, यस्तो कतै चर्चा चले तिम्रो त्यसै याद आउँछ, लेख्यो होइन।
याद हजुर,
अब त्यो चाहिँ त्यहाँ जन्मियो। अनि त्यो केही समयपछि अर्को अचम्मको एउटा गीत छ, तपाईँलाई थाहा छ होला, त्यस्तो मिटरमा आजसम्म मैले पनि लेखाएको छैन। यो यङ जेनेरेसनको मै यो टिनेजको कन्सेप्ट हो त्यो। फुर्सद त भए आऊ छेउ बस यहाँ कुनै के के मन खोली देखा टुक्रा टुक्रा म गीत अहिले पनि लेखाएको छैन मैले, त्यो बेला लेखाएर त्यो पनि 29-30 सालको। अब त्यस्तै त्यो नगेन हाँडाको भने त्यो एउटा लट सबै शिवशङ्करसँग भयो, योगेश वैद्यले गाउनुभयो, निर्मला श्रेष्ठ, रमेश ताम्राकार होइन, प्रेम दाई अनि हाम्रो नगेन राणाजी। यो लट यसरी हिट भयो कि त्यो हिसाबै भएन। अब 30को दशकपछि अब प्याटर्न मेरो अब अमर दाईसँग त्यो गीत भयो, पोहोर साल खुशी फाटदा 31 सालमा लेखेँ मैले है
हजुर, म त्यहाँ आउँछु। 65 जनाभन्दा बढी सङ्गीतकारसँग सहकार्य गर्नुभयो यो अवधि मोटा।
मोटामोटी। तर कस्तो भने त्यो एज ग्रुप हेर्नुहोस् न, मैले भने नि कृष्णमान डङ्गोल भनेको पहिलो फिल्म हरिचन्द्रको पात्र, उहाँदेखि लिएर मैले तपाईँलाई भने नि मैले 5-6 वर्ष अगाडि त्यो दिपक शर्मासँग गरेँ, त्यो बेला he was 25 years.
हजुर,
त्यो लटको डिफ्रेन्स चाहिँ नि धेरै सङ्गीतकारसँग धेरैले गरे पनि त्यो डिफ्रेन्स कसैले पाएको छैन जस्तो लाग्छ मलाई, त्यो गरियो कि
75-80 जना गायक गायिकाहरू सहकार्य
गाई गायिका त्यस्तै 70-77 पुगे। त्यो पनि एज 8 सालमा उ गर्नुभएको हाम्रो ऊ के भन्छ के अरे तपाईँको तारादेवीले गर्नुभएको 8 सालमा, उहाँदेखि लिएर अब अहिलेको जोनिसाकोसम्म पनि गरेँ।
अहिले।
अब अझ उभन्दा कान्छी अस्ति भर्खर मैले मैथिलीको गीत गरेँ अन्जु यादव, अब झन् सानीसम्म पनि गरियो।
हजुर,
अब ए हो
30को दशक पछाडि पोहोर साल खुशी फाटदा जन्मियो। यो जन्मिँदाको प्रसङ्ग अलिकति।
अब यो त कथा लामै छ, तपाईँहरूको टाइमले पनि भ्याउँदैन। तर त्यो प्याटर्न तपाईँले त्यसमा नि हेर्नुभयो भने जस्तै तिमीलाई अर्को प्याटर्न पाँच पङ्क्तिको प्याटर्न आयो जस्तै यो पनि के हो भने तपाईँको 3 पङ्क्तिमा छ। नेपाली गीत 3 पङ्क्तिमा त्योभन्दा पहिला कहिले पनि थिएन। र यसमा बोलचालको कुरा छ, गाउँघरमा कुरा गरे जस्तै ए बा के छ सन्चै, के सन्चै भन्नुभयो, पोहोर साल कुनै के भावनामा छ नि होइन, भनौँ न पोहोर साल हाम्रो त जहिले पनि दुर्घटनासँग जोडिन्छ नि त, पहिले तिमीलाई थाहा छ। हाम्रो कुनै पनि मान्छेको यो छोरा जन्मिया त त्यो पारी गाउँमा जङ्गलमा आगो लागेको बेला है यस्ता यस्ता कुरा भन्दा गोरु भिरबाट गोरु लडाए बेलामा त्यो ट्रेजेडी ओरिएन्टेड हाम्रो समाज हो क्या। अनि मैले सोचेँ त्यस्तै कुरा दिमागमा आयो कि म पूर्वतिर घुम्नु गएको थिएँ भनौँ न, पूर्वतिर मैले यो शक्तिमा लेखेको हो, जम्मा मसँग टाइम जम्मा 3 मिनट 4 मिनटको टाइमभित्रमा यो गीत रचना भएको हो।
जागिर कृषि जिल्लामा जो हुनुहुन्थ्यो।
गीत होइन, म जागिर होइन, म मेरो मानसिक शान्तिको लागि बिदा लिएर गएको थिएँ है, बिदा लिएर गएको थिएँ।
ए
अनि त्यसपछि तर त्यो बेलामा त्यही माइन्डमा म खोज्दै गएको थिएँ, मेरो दिमागले खोजिरहेको थियो कि यो हाम्रो जे गरे पनि हामी यसपछि के त अन्तहीन रहेछ क्या।
भनेको त्यो विधा त साह्रै फलिफाप भएछ त्यसो। हजुर
अन्तहीन भएपछि त हामी के गरिरहेछौँ, नाम भने कति सय वर्ष, कति हजार वर्ष, त्यसपछि विनाश छ नि, त्यस्तो सोच आइरहेको बेला अवस्था थियो कि।
हजुर
अनि तपाईँको त्यहाँ मैले जुन लेखेँ त्यो यसको अब अरू कहानी त लामो यस्तो आवश्यक भएन। त्यसको विशेषता के हो भने त्यही पोहोर साल यसरी तेरो चाहिँ गोरु भिरबाट लडाइँ बेलामा भनौँ न, तेरो भनौँ फलानाले तेरो बजैले सम्झाएर म ठिक भएँ, त्यसपछि गैरी खेत गयो, त्यो अब त्यही बजैले सम्झाएको थियो, अहिले त मेरो खै तेरो बजै भनेर भने जस्तै त्यो पूर्वीय स्टाइल छ यसमा। म पूर्वतिर घुम्न गएको हुनाले पूर्वीय स्टाइल छ र त्यो 3 पङ्क्तिको एउटा मैले अचानक आयो अचानक लेखेँ, तर धेरै गहिरो कुरा लेखेको छु।
हजुर।
वास्तवमा त्यो प्रेमको कुरा त्यहाँ छैन। मान्छेले प्रेम भन्यो नि, त्यहाँ प्रेम कहाँ छ? मायाको अर्थ प्रेम होइन के, माया भनेको यो संसार पुरै माया हो। अनि खुसी छ, तल आएर खुसी के हो दुःख, सबले हामीले खुसी र सुख एउटै भन्न थाल्छौँ नि, तर तल आएर भन्छ खुसी सुख के हो दुःख के हो, मनले खोज्ने खुसी के हो। दुःखमा पनि दुःखी गीत सुन्दाखेरि रमाउनुहुन्छ भने खुसी पाउनुहुन्छ नि त। भने खुसी र सुख फरक हो क्या। सुख टेम्पोररी तत्कालीन हो, जाडो भए बेलामा लुगा लगाएपछि सुख भइहाल्यो नि, तर खुसी त्योभन्दा अनन्त भन्ने मेरो बुद्धिमा त्यो आएछ। अब यसरी त्यो पोहोर सालको जन्म्यो होइन, पोहोर साल अब त्यो संजोगले, अब संजोगले भनौँ न संजोगै हो नि, त्यो बेलामा त्यही गीत
अमर गुरुङलाई नै दिन्छु कम्पोज गर्न भन्ने भएको थियो कि त्यो अमर गुरुङलाई नै सङ्गीत गर्न दिन्छु भन्ने?
होइन, अमर दाईसँग त्यो गीतमा अब मेरो अब नातिकाईसँग मेरो चिनापरी थिएन, त्यो गीत लेखेँ, म पोखरामै थिएँ, सवारी शिविरमा थिएँ।
हजुर,
अनि त्यो पहिले मैले उहाँ पूर्व लेखेँ, अनि अन्तरा आएर मैले पोखरामा लेखेँ, चारवटा अन्तरा लेखेँ, चारवटा छ यसको अन्तरा चाहिँ दुईवटा मात्रै बजाएको छ। अनि त्यहाँ अमर दाईसँग भेट भएको बाइचान्स, नभए भए मेरो पोखरामा भेट नभए पनि सायद म अमर दाई भने सोधै सोध्दैन थिएँ होइन।
पोखरामा।
अब संजोग सबै सब मैले जोडाएर हुँदो रहेछ क्या।
सबै जुर्नुपर्छ भन्छ नि। त्यहाँ अमर दाईहरू त्यो
अलिकति जान्न मन लाग्यो त अमर गुरुङलाई मेरो गीत छ तपाईँले गर्नुहोस् भनेर दिनुभयो कि अथवा कुराकानी?
होइन, मैले अमर दाई त्यहाँ नाचको एकाडेमीको नाच राजाको सवारी शिविरमा आउनु, म त्यहाँको कार्यरत थिएँ सवारी शिविरमा।
हजुर
मैले भर्खर एक दुई महिना अगाडि लेखेको थिएँ र मैले लेखेर सबभन्दा पहिले सुनाएको चाहिँ डाक्टर एसके पहाडी मेरो एकदम एज बढी भए पनि सधैँ मेरो बेलुका घुम्ने सँगसँगै घुम्दा सुन्दा उहाँ छक्क पर्नु, उहाँ गीत प्रेमी हुँदो रहेछ। अब खास कवितात्मक छ नि त, फेरि त्यो पनि अचम्म के छ भने नेपाली हाम्रो गीतहरूको 99% लेख्ने मान्छेले पहिलाकाले झ्याउरीमा लेख्छन् है, हातका मैला सुनका थैला के गर्नु त्यो स्वर अक्षर छ, थाहा छ होइन? स्वर अक्षर त संस्कृतमा पनि छ, हिन्दीमा पनि छ नि, तर यहाँ तिन टुक्रा भन्छ, 5 5 6 भन्छ हामीहरू। तर मैले थाहा नपाइकन 4 टुक्रा गरेको छु। पोहोर साला र त जोडिनु थाहा छ है, पोहोर साला 4 हो। खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साला माया फाट्यो त्यसलाई पनि मनले टाले। अब यो चाहिँ मैले कुराकानी गरेर लेखेको छु, त्यसै कारणले त्यो गीतको ट्युन अलग बन्यो। त्यो नगरेर मैले त्यसलाई पनि 5 5 6 3 टुक्रा गरेको भए सायद ट्युन चाहिँ नि त्यो आउँदैन थियो होला। आखिर यो ट्युन धेरै बङ्गाली ट्युन प्रभाव परेछ, पछि मैले सुन्दा बङ्गाली धेरै प्रभाव परेछ। यो टुक्रा छ नि, यो सबै संजोग हो क्या, यो सबै संजोग। त्यहाँ अमर दाईसँग भेट भयो, अमर दाईले मेरो नाम राजेन्द्र थापा मैले चिनाएँ, म त युनिफर्म लगाएको थिएँ, कहीँ कप्तान भर्खर भएको थिएँ। दाइले भन्नु, ओहो तपाईँको त मलाई असाध्यै मनपर्छ, तपाईँको कविता त्यो बेला एकाडेमीमा मेरो धेरै कविताहरू छापिन्थ्यो एकाडेमीको पत्रिकामा, तपाईँको हरेक कविता र गीत बारेमा मेरो र तुलसी दिवसको धेरै छलफल हुन्छ भन्नु उहाँले। अनि अभिषेक पनि आउँछन् कहिलेकाहीँ, हाम्रो कुरा हुन्छ, तपाईँ धेरै राम्रो लेख्नुहुन्छ, मलाई भेट्नुहोस् दाइ भाइ भन्नु उहाँले, मलाई भेट्नुहोस् म तपाईँ गीत आफै भन्नुभयो। तपाईँ म ज्ञानेश्वरमा तपाईँको के अरे फलानु कप्तान साहब मेरै साथी गोविन्द गुरुङको अगाडि बस्छु, तपाईँको आर्मीकै मेयर साहबको घरमा बस्छु, त्यहाँ आउनुहोस्, उसले ल्याइदिन्छ गोविन्दले भन्नुभयो।
हजुर,
गएँ घर, यो 31 सालको कुरा हो।
कति सालमा रे? 31 सालमा। हजुर
गएँ, त्यो बेला मैले गीत दिइनँ होइन, दाइले कुरा गर्नुभयो एकदमै मलाई तपाईँको मनपर्छ, गर्छु गर्नुपर्छ तपाईँको गीतहरू भन्नुभयो। संजोग 31 सालको कुरा हो। त्यसपछि 33 सालमा अचानक मैले काठमाडौँमा म त्यो अम्लिगञ्जमा थिएँ म त्यो बेलामा, नेपालमा भविष्यमा गुरिल्ला हुन्छन् भनेर गुरिल्ला एन्टी गुरिल्लाको ट्रेनिङको म चिफ भएर नेपालमा स्कुल खडा गर्नलाई गर्दै थिएँ म त्यो बेलामा। नेपालमा भविष्यमा त्यहाँ त्यो विषयमा म त्यो काम कार्यरत थिएँ त्यति सालमा। अनि त्यही बेलामा चाहिँ नि यहाँ बेलुका म आइपुगेँ, अब 2 दिन लागेको सुदनसँग कुरा भएपछि अनि सुदनले मलाई फोन गर्यो, खै अलिअलि गीत ल्याऊ न, मान्छे यहाँ कराएको रहेछ, तेरो गीत नदिएर तैँले, तिमीले नदिएर यहाँ जो शिवदाई पनि कराउनुहुन्छ भन्नुभयो क्या, नादाले गर्छु भनेर तिम्रो गीत भन्नुभयो भन्यो उसले।
हजुर
अनि ए भोलि आइज न यहाँ त, भोलि आउनु यहाँ रेडियो नेपालमा बिहान नारायण गोपालले गीत गाउनु, निरन गोपालले गाउनु छोडिसकेको थियो त्यो बेला। नारायण गोपालले अमर गुरुङसँग गाउने भयो कति वर्षपछि गीत गाउनु छोडिसकेकोमा छोडेको अवस्था छ।
हजुर
त्यहाँ एउटा हरिभक्त कटवाल भन्ने त्यो कवि हो, हामी गीतकार होइनन् उहाँ, हामीले थाहा थिएन त्यो बेलासम्म है।
हजुर हजुर,
उनको पनि ए गीत छ एउटा छ भने म गएँ, ठ्याक्कै गीत सकिएछ, त्यो भर्खर रेकर्ड भएको छ पोखिएर घामको झुल्का।
कामको झुल्का।
अनि नारायण दाई र उसको अमर दाईको पहिलो ऊ ठ्याक्कै भित्र स्टुडियोमा ढोका बाहिर भेट भयो। अनि दाईले अनि मैले पनि मैले ल्याएको थिएँ, किनभने त्यो दिउँ मलाई त्यो धेरै वर्ष पुरानो गीत भए पनि दिन मन लागेको थियो र अमर दाईलाई अलि अलग गराउने, अरू सक्दैन भन्ने पनि थियो उहाँको स्टाइल।
फर्की उहाँले लानुभएको थियो गीत?
अनि दाई मैले दिएँ, पढ भन्नुभयो ढोकामै, त्यो हिरण्यकश्यप स्टाइलको, म ढोका बाहिर उहाँ ढोकाभित्र, अनि उभिएरै पछाडिपट्टि नारायण गोपाल थियो, फेरि पढ्नुहोस् भन्यो।
हजुर हजुर
दुईचोटि पढिसकेपछि लिनुभयो र हिँड्नुभयो र पछि पछि उहाँको पछि पछि नारायण ए अमर अमर भन्दै जानुभयो, सिद्धो कहानी।
हजुर,
त्यसपछि मलाई मेरो भेट भएन। अनि त्यसको कति केही महिनापछि फेरि म काठमाडौँ आएर फेरि अमर दाईलाई भेट, अमर दाईले भाइ गजब गीत गर्नुभएको छ, मैले त 27वटा ती त भाइको गीत सुन्दा आवाजमा सुन्दा सुन्दै मैले त मेरो ट्युन बनिसकेको थियो, फेरि म हिँड्याउँ भन्नुभयो क्या। अनि 27वटा गरेँ मैले, गरेँ, कस्तो गजब गीत गर्नुभएछ, तर तपाईँको फलाना फलाना अन्तरा चाहिँ नि चारवटा मध्ये दुईवटा राख्छु, एउटा त्यो अन्तरा चाहिँ तपाईँले नलेखाए पनि हुन्थ्यो भन्नुभयो।
त्यो नै 27वटा।
किनभने आफूले आफूलाई कमजोर, मैले अस्तिको एउटा यो बारेमा मैले यो एकाडेमीको लेखमा लेखेको छु कि एउटा इन्ट्रेस्टिङ छ, अहिले थाहा हो मलाई अमर दाईले किन त्यो अन्तरा नराख भनेको अमर दाईको एउटा क्यारेक्टर छ त्यो, अहिले मैले लेखाएको छु उसमा कि एउटा थियो, त्यसमा चाहिँ लुछिएको थिचिएको टुक्रा टुक्रा मान्छे म है, अनि कुनै के रगत पछि भई भई बाँच्न खोज्ने कस्तो म है, निष्कासित जीवनलाई सिकायतको हकै हुन्न, जीवन फाटे सिउँथे बरु तर मन सिउने केले। त्यो बेला म पोखरा आउँदा चाहिँ नि बीपी कोइरालाले चाहिँ नि नेपालको पञ्चायतको विरुद्धमा बोल्नु भएको थियो। त्यहाँको चाकडी वाले राजालाई यो निष्कासित मान्छेलाई केही बोल्ने अधिकार छैन, राजा प्रभु छ भनेको बेला मैले पनि त्यो लेखाएको थिएँ, निष्कासित जीवनलाई सिकायतको हकै हुन्न, के हुँदैन साँच्चीकै लेखेको थिएँ।
हजुर,
त्यो चाहिँ तपाईँले आफ्नो कमजोरी देखाएर लेख्नुहुन्न, आफ्नो कमजोरीहरूलाई देख्नुहुन्न भाइ
अमर गुरुङले भन्नुभएको।
भन्नुभएको। अहिले आएर मैले अर्थ बुझेँ। अस्ति भर्खर लेख्दै अमर गुरुङले कहिले पनि आफ्नो कमजोरीहरूलाई नदेखाउने कारण त्यो रहेछन्। त्यही कारणले मेरो त्यो युनेस्को टप गीत पनि बाहिर नआएको कारण रहेछ है।
हजुर,
कमजोरी कहिले देखाउनु हेप्छन् भन्नुहुन्थ्यो कि जहिले पनि।
अनि त्यति भइसके पछाडि 27वटा ट्युनिङ गरेको कसलाई दिने?
मलाई के पनि थाहा छैन, नारायणले गाउँछु भनिरहेको छ, नारायण त्यही मेरो पछि पछि आइरहेको थियो अघि भन्नुहुन्थ्यो। सिद्धो म त्यसपछि म गइहालेँ, त्यसपछि म विदेश गएँ, यहाँ थिइनँ। अनि उहाँले अब त्यो चारवटा त त्यसमा अन्तरा दुईवटाभन्दा बढी त अन्तरा चलन चाहिँ छैन, 5 मिनट, त्यसमा 5 मिनट लाग्छ, स्लो छ। म विदेशमा आउँदा आउँदै बाइचान्स कस्तो संजोग, कहिलेकाहीँ कस्तो संजोग हुन्छ भने मलाई पहिले एउटा अब ज्योतिषले पनि मलाई मैले जे पाउनु 27 वर्षमा लिएर जम्मै कुरा पाइसक्छ भनेको थियो भन्दा अगाडि नै ठ्याक्कै त्यही टाइममै होइन कति होइन त्यो 27 होइन मैले कुन यो मैले बाइचान्स के भने त्यो एकै वर्ष ए ऊ पाएँ मैले के अरे म उहाँ बस्दाखेरि यहाँ कविता महोत्सवमा तेस्रा पनि भएँ। त्यो उहीँबाट त्यो मैले अनि अर्को मलाई के खबर आयो, रेडियो नेपाल त सुन्नै सक्दैन थियो। एउटा एक दिन बाइचान्स चाहिँ एकछिन स्वाट्ट सुन्दाखेरि बागमती अञ्चलका थापाले कवि तेस्रा भनेर सुन्ने, त्यसपछि त्यो रेडियो कहिले कन्ट्याक्ट त्यहाँ सम्भवै थिएन।
हजुर,
तर यहाँ खबर के आयो भने एउटा गीत यस्तो चलाएको छ, कुन गीत पनि मैले त एउटा गीत एकदमै चलेर अरुण लामाले गाएको छ भनेपछि मलाई पनि छक्क परिरहेको थिएँ है। अनि त्यो अरुण लामा कुरै थिएन, अरुण लामा कुरै थिएन, अरुण लामाले गाएको एउटा गीत भयानक चलिरहेको छ, खबर आयो कुन गीत भन्ने मलाई थाहा भएन है।
अनि तपाईँ उता विदेश गएको बेलामा यहाँ? हजुर,
अरुण लामा गाएको छ, अरुण लामा त मेरो सबभन्दा मनपर्ने हो, मैले मनपर्ने भनेकै मलाई अरुण लामा र हाम्रो यो त लता मङ्गेशकरको गीत मनपर्ने हो है, हेरा देवीको स्वर मनपर्ने, अरुण लामा गाएको छ राम्रै भयो। अनि काठमाडौँ आइसकेपछि थाहा भयो न, अनि त्यसपछि दाइले भेट्न गएँ, दाइले भन्नु यो गीत मैले उसलाई खास त पहिले नारायणले गर्ने भने हो, अनि अन्जुलाई पनि मैले प्र्याक्टिस गराएको थिएँ, को अन्जु भन्ने रहेछ अस्ति मलाई किशोरले सम्झाएको अरे, बल्ल मलाई थाहा प्र्याक्टिस गराएको छ कताको अन्जु भन्नेलाई थियो अरे। अनि दिदी आउनु पऱ्यो, दिदी त गाउनु छोडिसक्नु भएको थियो, उहाँ त हस्बेन्डको बाहेक अरू गीत गाउनुहुन्थेन नि त। उहाँले सुरु सुरुमा मात्रै अमर दाईहरूको पहिले हो, पछि अमर दाई नेपाल आएपछि उहाँहरूले कहिले पनि अरूसँग गर्नु भएन, अनि गीत छोडिसक्नु भएको थियो। अनि उसलाई सुनाइदिएको, उसले चाहिँ नि गाउँछु भनिन्, मैले तँलाई होइन यो तँलाई हुँदैन भने मान्ने मान्ने भोलिपल्ट बिहानै आइछ र मलाई 4-5 बजी उठाएर दाइ म गाउँछु भनिन्, मैले दिन्न भने पनि सुख भएन भन्नुहुन्थ्यो मलाई। तर तैँले गाउनु त गाउँछस्, तर तैँले स्टेज तैँले रेडियोमा गाउनु सक्दैन, तर रुन्छस्, त नरुने भए मात्रै तँलाई दिन्छु भने भन्नुहुन्थ्यो दाइले। नभन्दै त्यो गीत त्यसरी भएर अब नेपाली गीतमा एउटा अमर हुने लेखाएको छ होइन, यो 33 सालको कुरा हो यो। अनि त्यो गीत अहिलेसम्म रेडियो नेपालमा सेन्सर पनि पास भएको छैन, नवसङ्गीतमा बजाएको छैन। त्यो बजा भएछ, चिठीमा रोकेर रोकेको छ, भोगेप्रसाद शाहले रोक्नु भन्ने चिठी अहिलेसम्म छ त्यहाँ, अहिलेसम्म छ। त्यो नेपालको इतिहासको गीत त्यो हो, डाइरेक्टरको तोक छ अहिले नबजाउनु भनेको, त्यो नवसङ्गीतमा होइन, नवसङ्गीतमा नबजिकन पाइँदैन।
धेरै धेरै बज्यो भनेर। ए
अनि खेल कस्तो हुन्छ भने नयाँ गीत रेकर्ड भएपछि नवसङ्गीतमा नराखेर नबज्ने महिना जुलाइदिने। एउटा गीत म रसिया जाने बेलामा अरुणादिले गाउनुभएको हो, त्यो रसिया जाने बेलामा अरुणादिले मलाई शक्ति विश्वबल्ल घरमा सुनाउनु भएको, फर्केर आउँ 3 वर्षमा पनि त्यो गीत रेडियोमा बजाएको थिएन, किनभने त्यो नवसङ्गीतमा नबजाएको है।
नबजाएको हुनाले
त्यहाँ मेरो त्यो गीत थियो वरिपरि मेरा आफ्ना आफ्नै तर आफ्नो कोही ठाउँ।
यो चाहिँ नवसङ्गीतमा नबजिकन पनि।
के भइदियो भने बिहान रेकर्ड भयो अरे।
हजुर,
मलाई यो सङ्ग्रौलाजी एउटा के अरे हाम्रो हुनुहुन्छ नि उहाँ बेलायतमा बस्नुहुन्छ नि, के अरे बेलायतमा सङ्ग्रौला हो एउटा खगेन्द्रजी, यो खगेन्द्र होइन, खगेन्द्र नेपाली होइन, खगेन्द्र सङ्ग्रौला होइन, बेलायतमा खगेन्द्र नेपाली।
लय सङ्ग्रह खगेन्द्र सङ्ग्रह। हजुर, खगेन्द्र खगेन्द्र नेपाली। हजुर,
उहाँले भन्नुभयो अनुसार चाहिँ नि धेरै वर्षपछि राईजी त्यो बिहान रेकर्ड भयो, एउटाले ती सुन्यो, बजाउनु नपर्ने त्यो अर्को कार्यक्रम 9 बजेको त 10 बजेको कार्यक्रम बजाउनु नपाइने, त्यहाँ पनि गीत बजाइदिएछ। त्यो सुनेपछि 11 बजेको कति 1 बजे कार्यक्रम सुरु हुन्थ्यो नि, 1 बजेको बेला त्यो शिक्षा कार्यक्रममा बजाउनु नपाइने त्यहाँ पनि बजाइदिएछ, उसले पनि खोसेर 2 बजेकोमा बजाइदियो अरे। त्यसपछि 3 बजे 4 बजेपछि त हरेक कार्यक्रममा बजेपछि बेलुका त फरमाइस पनि आयो अरे।
कम्प्लेन
फरमाइस पनि अब फरमाइस मात्रै बनायो होला नि त। गर्दा गर्दा त्यो दिनमै कति 12-15 चोटि बज्यो। अनि 2-3 दिन त लगातार त्यो बजेपछि के भयो नि, अनि रिपोर्ट भयो। रिपोर्ट भइसकेपछि वकिल साहबले नवसङ्गीतमा नभएसम्म नबजाउनु, सेन्सर पास पनि भएको छैन, सेन्सरै पास भएको छैन अहिलेसम्म, तर बजेको बजाइ भयो क्या। त्यस्तो हुन्छ।
अरुणा दिदीसँग भेट्नुभयो कि नै त्यस पछाडि?
धेरै वर्षपछि, 2-3 वर्षपछि होला।
भने गीत रेकर्ड भएको 2-3 वर्षपछि बल्ल भेट्नुभयो।
उहाँलाई मैले सायद 34-35तिर भेटेँ कि त्यो उहाँ एकचोटि उहाँको पहिलो जब यति हिट भयो कि उहाँ त उहाँको पुनर्जीवनै भयो। अनि यहाँ गोपाल दाईले उ गर्नुभयो एउटा उहाँको लागि शरदचन्द्र शाहको पहलतामा अरुणा रात्रि भन्ने, अनि त्यसमा आउनु भएको छ। अनि मलाई म ती त्रिवेश्वरको ब्यारेकमा हो, ती आएको त्यहाँ उहाँ आएको थाहा पाएर म ती नजिकै मेरो ब्यारेक 100 गज पनि होइन, भन्नु 25 गज उताको ब्यारेकबाट म आएँ। अनि त्यहाँ दिदीलाई एकाडेमी त्यो हाम्रो खेलकुद परिषदको भवनमा घाम लागेको अवस्था थियो, 12 बजे म चाहिँ एकदम म गएँ, नमस्कार दिदी भने। अब दिदी फेमस मान्छेलाई सबैको नमस्कार लिनै भइहाल्ने।
हजुर
दिदी म राजेन्द्र थापा भने, उहाँले चासो लिनु भएन। अनि दिदी म त्यो गीत लेख्ने राजेन्द्र थापा भने कि कुन गीत? अनि मैले पोहोर साल हाँस्नुभयो,
हजुर, पत्याउनु भएन होला
कसै पत्याउनु सम्भव छैन नि। ए गगल्स दिएर त्यहाँदेखि त्यसलाई देवानन्द स्टाइलको स्कार्फ जस्तो बानी गरेर ठिटा घाम लागेकोमा त्यो एकदम टी सर्ट के कमिज लगाएर गएको फुच्चे केटालाई। अनि मैले होइन होला भने, होइन दिदी मै हो त राजेन्द्र थापा। लौ भाइ मैले नभेटा त राम्रो हो नि त, मैले त हाम्रो के अरे हरिभक्त जस्तो एकदमै उमेर पाकेको मात्र होइन कि त्यो विक्षिप्त अवस्थाको मान्छे, रक्सीले मातिएको है, सिँगान चुहाएको है, एउटा मानसिक रूपमा ऊ भइसकेको अवस्थाको एउटा हुन्छ नि, त्यो एकदम संसारबाट थाकेको त्यो मान्छेले लेखा भनेर पो मेरो दिमागमा त्यसको तस्बिर आइरहेको थियो।
पाकेको, उमेर पाकेको।
तिमी त भर्खर त बम्बईको हिरो जस्तो रहेछौ भनेर भन्नुभयो कि। अब त्यहाँबाट मेरो दिदीको चाहिँ घनिष्ठ पारिवारिक सम्बन्ध ज्यादै घनिष्ठ त्यही क्षणबाटै भयो। अनि त्यो यस्तै गर्ने। अनि त्यसको केही त संजोग के हुन्छ भने गीतहरू त हाम्रो सबै, मेरो त पहिले सबै हिट भयो नि, अहिले पनि सबै हिट छ नि, तर सबै गीतहरू कुनै पनि सोसाइटीमा धेरै लामो समयसम्म टिक्छ, तर नयाँ पुस्ताले पनि हरेक पुस्ताले त्यसलाई उसको फेभरेटमा बनाउँदैन। अहिले जतिसुकै तपाईँले हामी कालजयी कालजयी भनेर गफ दिन्छौँ, सगरमाथाहरूबाट पनि पहिलोचोटि सुरु भएको थियो कालजयी होइन, हाम्रो उसले के अरे प्रकाश ज्यानले गर्नु पनि, तर कालजयीको अर्थ अहिले मान्छे बुझेको छैन।
प्रकाश साहेब
कालजयी कसलाई भन्नु तपाईँ?
10 वर्षलाई भन्ने कि 20 वर्षलाई भन्ने कि?
कालजयी भनेको एउटा काललाई 10 वर्षलाई भन्छौँ हामी भने 20 सालको गीत 20 सालभरि चलेकोलाई त्यो 20 सालको काल जित्यो उसले। 20देखि 30को पुस्ताले फेरि त्यही पहिलाको पुस्ताले होइन, तपाईँलाई अहिले पनि मलाई मेरो आमाले बनाएको मनपर्छ भनेको मतलब मेरो सोसाइटीले मेरो आमाले बनाएको खाना मनपर्ने होइन नि त। मैले बच्चामा लाउँदाखेरि च्यातेको त्यो कोट मलाई अहिले पनि मनपर्छ, यसको मतलब अहिले पनि त्यो लाउँछ भने होइन। काल भनेको 10-10 वर्षको काल, 20 सालको गीतलाई 30 सालको युवाले मन परायो भने त्यो 30 सालको काल जित्यो। त त्यही 20 सालकै मन पराएकोले मन पराएर हुँदैन। अब 40मा आएर 40को पुस्ताले 50को, अब अहिले 70को पुस्तामा पुरानो कुन कुन गीत अहिलेको पुस्तालाई सुनाउनु सुने सुनेर बसिरहन्छ, पोहोर साल पनि सुनेर बसिरहन्छ र प्रलय फल त मलाई कति एफएमले भन्छ दिनको दिन आउँछ। त्यो चाहिँ कालजयी अहिलेको मेरो 70 सालमा पनि त्यो कालजयी भयो।